आजको यो भिडियो लेक्चर जेनरल भ्यालुको बारेमा हुनेछ, जुन चाहिँ फर्स्ट पार्ट हो। यसपछि पनि दुईटा पार्ट आउनेछ। यसमा चाहिँ मैले आज फर्मुलाहरूको बारेमा डिस्कस गर्नेछु भने आउँदो दुईटा पार्टमा अहिलेसम्म एनइबीमा सोधिसकेको सर्ट क्वेसन र लङ क्वेसनको बारेमा डिस्कस गर्नेछु। ओके, यो भिडियो भनेको आइओ इन्ट्रान्स प्रिपरेसनदेखि लिएर ब्रिज कोर्स र ग्रेड 11 को लागि युजफुल हुनेछ। र यो भिडियो मलाई रोहितले चाहिँ मेसेन्जर मार्फत रिक्वेस्ट गर्नुभएको छ। यदि तपाईँले पनि कुनै पनि किसिमको म्याथमेटिक्स अथवा फिजिक्समा प्रब्लम छ भने मलाई मेसेन्जर मार्फत भन्नुहोस्, म त्यसको लागि भिडियो बनाइदिन सक्छु। म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ इन्ट्रान्स प्रिपरेसनमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् हैन, र त्यसको साथसाथै बेल बटनलाई थिचिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथी भाइ बहिनीहरू दिदीहरूसँग हैन दाइ दिदीहरूसँग सेयर गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि युजफुल होस्। ओके, यति गरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ आज फर्मुलाहरूको मात्रै डिस्कस गर्नेछु, जेनरल भ्यालुमा के के फर्मुलाहरू युज हुन्छ। त्यसो भए जेनरल भ्यालुको लागि फर्स्ट भनेको साइनको लागि फर्मुला हेरौँ। यदि साइन एक्स इक्वल्स टु एउटा कुनै के भनेको कन्स्टेन्ट छ र त्यसको भ्यालु चाहिँ हामीले निकाल्दाखेरि साइन थिटा आयो भने त्यो चाहिँ भ्यालु कति हुन्छ जेनरल भ्यालुमा भन्दाखेरि नि x equals to n pi plus theta into minus one to the power n हुन्छ। X equals to n pi plus यो साइनको लागि हुने भयो है। थिटा चाहिँ कसरी निकाल्ने धेरैजनालाई कन्फ्युजन हुन्छ। मानौँ एकछिनको लागि साइन एक्सको भ्यालु 1/2 हो, भनेको मतलब 1/2 साइनको टेबलमा हेर्नुहोस् त कति हुन्छ, 30 डिग्री हुन्छ। भनेको मतलब थिटाको भ्यालु 30 आउने भयो र 30लाई रेडियनमा लेख्नुहुन्छ भने पाई बाई 6, त्यही भएर यहाँ थिटाको भ्यालु पाई बाई 6 हुन्छ। ओके, सेकेन्ड क्वेसन हेरौँ, सेकेन्ड फर्मुला हेरौँ। कस एक्सको लागि छ, cos x equals to के इक्वल्स टु कस थिटा छ भने यसको लागि 2 n pi plus minus theta हुन्छ। त्यसै गरी टेनको लागि के हुन्छ, एन पाई प्लस थिटा हुन्छ। यो तिनवटा फर्मुला घोक्नुहोस्। हामी चाहिँ कट, कसेक र सेकको लागि घोक्दैनौँ, यो तिनवटा घोकेर हाम्रो काम चल्छ। अरू आयो भने यसमा कन्भर्ट गरेर गर्ने हो। त्यसै गरी स्पेसल फर्मुलाहरू हुन्छ। त्यसो भए स्पेसल फर्मुलाहरू कस कसको लागि युज गर्ने त, कसको लागि युज गर्ने। कस एक्स इक्वल्स टु यदि 0 आयो भने यो जुन मैले फर्मुला लेखाएको छु यसबाट चाहिँ नजानु होला, ज्यादा गलत हुन्छ र हुँदैन, गलत हुने होइन, तर तपाईँको एन्सर जुन हुन्छ नि यसरी दिएको हुन्छ। इन्ट्रान्स प्रिपरेसनमा पनि यसरी नै दिएको हुन्छ धेरै जसोमा। यदि यस्तो दिएको छ भने प्रब्लम भएन, तर धेरै जसो यस्तै एन्सर दिएको हुन्छ। त्यही भएर मैले भन्दैछु स्पेसल फर्मुला चाहिँ घोक्नु होला। कस एक्स इक्वल्स टु यदि 0 छ भने यसको लागि फर्मुला हुन्छ x equals to n pi plus pi by 2, किनभने 90मा 0 हुन्छ र यसको लागि पिरियड भनेको पाई भएर आएको हुन्छ, त्यहाँबाट आएको कुरो। अहिले चाहिँ यति घोक्दा हुन्छ n pi plus pi by 2 र यसबाट चाहिँ कमन लिएर पनि एलसिएम लिएर गर्दा पनि भयो। त्यसै गरी साइन एक्सको भ्यालु यदि 1 भयो भने कति हुन्छ, 2 n pi plus pi by 2, किनभने 90मा 1 हुन्छ। यो सबै 90को लागि स्पेसल फर्मुला छ है साइन र कसको लागि। त्यसै गरी sine x equals to -1 छ भने -90मा के हुन्छ, साइनको भ्यालु -1 हुन्छ। त यसको भ्यालु कति आउने भयो, 2 n pi minus pi by 2। यो तिनवटा स्पेसल फर्मुला छ, यसलाई एकदमै राम्रो तरिकाले घोक्नु होला। कसको लागि 0 भयो भने कति हुन्छ, साइन एक्सको भ्यालु 1 भयो भने कति हुन्छ, साइन एक्सको भ्यालु -1 भयो भने कति हुन्छ। बाँकी कुनै पनि किसिमको स्पेसल फर्मुला चाहिँदैन, यति तिनवटा फर्मुलाबाट काम गर्छ। यदि यस्तो खाले आयो भने यही तिनवटा फर्मुला युज गर्नु होला। ओके, यसपछि पनि मसँग अझै केही फर्मुला छ, त्यसको बारेमा हेरौँ। यदि साइन स्क्वायर एक्सको भ्यालु साइन स्क्वायर थिटासँग इक्वल भयो भने हैन, यदि स्क्वायर स्क्वायर मानौँ न एकछिनको लागि साइन स्क्वायर एक्सको भ्यालु मानौँ 3/4 दियो, 3/4 भनेको रुट अन्डर 3/2 को होल स्क्वायर लेख्न पाइन्छ नि, र रुट अन्डर 3/2 साइनमा कति हुन्छ, 60 डिग्रीको। त भनेको मतलब मैले लेख्न सक्छु साइन स्क्वायर एक्स भनेको साइन स्क्वायर 60 हो। यदि यस्तो केस आयो अथवा cos square x equals to cos square theta अथवा tan square x equals to tan square theta, यदि तिनटै स्क्वायर वाला दुवैतिर स्क्वायर मिलिरहेको हुन्छ, साइन साइनसँग, कस कससँग, टेन टेन होइन, कुनै पनि साइनको लागि मात्रै भए पनि, कसको लागि मात्रै भए पनि, टेनको लागि मात्रै भए पनि सबैको लागि एउटै फर्मुला छ। त्यो भनेको कति हुन्छ, x equals to n pi plus minus theta हुन्छ। X equals to n pi plus minus theta हुन्छ। यो फर्मुलाबाट इन्ट्रान्समा धेरै जसो सोधिन्छ, इन्जिनियरिङ इन्ट्रान्स आइओईको अथवा जुनसुकैको इन्ट्रान्समा है। अहिले प्लस टूमा पनि सोधिन्छ होइन, प्लस टूमा चाहिँ यो यसै फर्मुलाले गरे पनि भयो, तर लेन्दी हुन्छ, त्यही भएर यसै गरिदिँदा पनि हुन्छ। ओके, अब चाहिँ म चाहिँ भोलि चाहिँ पार्ट 2 बनाउने छु र त्यसमा चाहिँ कुन कुन क्वेसन डिस्कस गर्नेछु। यो भनेको सर्ट क्वेसन छ, एनइबीमा अहिलेसम्मको सोधिसकेको क्वेसनहरू। यो 12वटा क्वेसन मैले भोलि डिस्कस गर्नेछु र यस पछाडि लङ क्वेसन थर्ड पार्टमा डिस्कस गर्नेछु। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने आफ्नो साथी भाइ बहिनीहरू दिदी दाईहरूसँग सेयर गरिदिनुहोस् र त्यसको साथसाथै च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस् र भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस्। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार, जय नेपाल, टेक केयर।